आधारले गरेको भन्न त?
होइन होइन,
यो के आधारले, के आधारले?
तपाईँ चुप लाग्नु न एकछिन।
होइन, ए नगर्नु नगर्नु, होइन नगर्नु।
जहिले पनि न्युज खोलेको हुन्छ मसँग।
कसको मोबाइल झऱ्यो? कसको मोबाइल के मोबाइल टिपौँ मोबाइल।
तपाईँ के कारणले
प्रशासनको अगाडि त को
अँ
पर्ती जग्गा बनाउँछ?
हो?
अँ अँ अँ
पर्ती जग्गा
यहाँ मान्छे सम्बन्धित निकायको मान्छे आएको छ भने त के फुर्ती लगाएको?
अँ
साले
यसले किन यसलाई
होइन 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 सर, सर होइन, चुप लागौँ, शान्त सर। होइन होइन होइन, आवेशमा नआउनु न अहिले अब।
यसले के कारणले?
ल
ओइ खाँदै त हेर्छस् तँलाई तेरो अहिले
होइन, ल ठिक छ, होइन सर, आवेशमा नआउनु होला। ल ठिक छ, अब अहिले
यसलाई
अनि गल्ती गऱ्यो भने के
तँ राख्नु खोजे तैँले।
अँ अँ
तपाईँको यो
तँलाई मैले भनेको किन?
अँ
त्यो भत्काउनुहोस् त,
त्यस्तो होइन। यो
तँलाई भनेको किन?
त्यो भत्काउनु न, बाटो मिचिएको छ यहाँ।
अँ ए
यसलाई मैले भन्दाखेरि नपारेको पत्रकार त्यो यो खासै यसको गल्ती हो त्यो।
ए सुन्नु न, किन बनाउनु भएको त यो त खोल्सो खोलो जस्तो छ।
यो आवश्यकता भन्दा बाहिर
सुन्नुहोस्,
अँ
मैले भने, यसलाई मैले भने जाँदाखेरि नदिएको
यहाँ चाहिँ मान्छेलाई सबैलाई सहज होस् भनेर होइन,
हो, भनेको के सहज हुन्छ त्यो हाल्दा?
यसले पटक गरेको छ यो मान्छेले।
यहाँ बस्दाखेरि मान्छेले रेस्ट गर्ने ठाउँ त हुन्छ नि होइन
रेस गर्ने
अँ
भनेर
के रेस गर्ने यहाँ? अर्का जग्गामा जाललाई रेस गर्ने,
अँ
उता बारी जानलाई बाटो बनाएको होइन नि त।
अर्का जग्गा जाललाई त्यो कसको जग्गा? त्यो के हो?
अँ अँ अँ
तेरो ड्युटी हो यो?
देखिरहेको हो नि त यहाँ यस्तो ठाउँलाई।
मैले देखिरहेको भने त अर्का जग्गा वो गर्नु खोजे होइन त।
अँ पारिपट्टि सरकारी हो कि व्यक्तिगत जग्गा सर?
यो अब यहाँ खोज्ने कोही छैन, सबैले भन्छ पत्र ऊ पर्ती जग्गा भन्छ, खोज्ने कोही पनि छैन।
हजुर।
पर्खा लाग्छ अर्का कम्पाउन्डभित्रको हामी कसरी भन्ने, हामीले केही हेरेका छैनौँ यो विषयमा।
अँ अँ
अर्का जग्गा विषय बोल्नु मिल्दैन, तर यो मान्छेले गरेको गल्ती चाहिँ यसले गरेको सजाय चाहिँ पाउनु। मलाई अरू थाहा भएन कृष्ण। ल यही हो, यही
गर्ने मान्छे उयो
अँ
हो। ल यो जग्गामा लफडा दाइ कृष्ण दाइ यति लफडा के भन्छ,
भनेको यसो आराम गर्नलाई हो सर?
यहाँ राम्रो कसैले गरिदिन सक्दैन है।
अर्काको जग्गा लफडा
हजुर।
यो यसले गर्नु
यो कसको निजी सम्पत्ति हो? यहाँ चाहिँ मैले दुई चारजनाले यसो बस्ने ठाउँ बनाउँदाखेरि यस्तो मान्छेले आएर चाहिँ यो के हो, के यहाँ मैले के हो,
सर सर यो के आधारले यो बनाएको?
के अपराध गरे भन्ने लाग्नु क्या?
के अपराध गरेँ
के आधारले
ए हो,
त होइन?
यो के आधारले गरेको भन्न त?
होइन होइन,
यो के आधारले, के आधारले?
तपाईँ चुप लाग्नु न एकछिन।
होइन, ए नगर्नु नगर्नु, होइन नगर्नु।
जहिले पनि न्युज खोलेको हुन्छ मसँग।
कसको मोबाइल झऱ्यो? कसको मोबाइल झऱ्यो? मोबाइल टिपौँ मोबाइल।
त के कारणले पर्ती जग्गा बनाउँछ?
प्रशासनको अगाडि त को हो?
अँ अँ अँ
पर्ती जग्गा
यहाँ मान्छे सम्बन्धित निकायको मान्छे आएको छ भने त के फुर्ती लगाएको?
अँ
साले
यसले किन यसलाई
होइन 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 सर, सर होइन, चुप लागौँ, शान्त सर। होइन होइन होइन, आवेशमा नआउनु न अहिले अब।
यसले के कारणले?
ल चलखेल छ भूमाफियाहरूको भन्ने खालको कुराहरू कहीँ कहीँ सुनिन्छ, के हो?
अहिले अलिअलि काहीँ कुरा सुनिएको छ,
हजुर, तपाईँहरू त्यो हुन दिनुहुन्न।
त्यो हुन दिँदैनौँ हामी।
हजुर
खोलो निर्वाध रूपमा बग्नुपर्छ, ओपन हुनुपर्छ।
हजुर।
हामी त्यसलाई छोप्न कुनै हालतमा पनि दिँदैनौँ।
आफूलाई चाहियो भनेर सरकारी जग्गा चाहिँ अतिक्रमण गरेर बस्नुहुन्छ।
यो जुन हामी यहाँ देखिरहेका छौँ यो खोला करिडोरमा।
ल यो मान्छेलाई पटक पटक यहाँ तपाईँको लफडा कतिचोटि पुलिस बोलाएर यसलाई उ गर्ने, पैसा नतिर्ने डुब्ने।
अँ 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 अब शान्त सर। अँ अब भयो सर, अब समाधान भयो।
तपाईँ आवेगमा नआउनु।
ल
भनेको अलिकति बोल्नु पर्ने ठाउँ।
मान्ने माने यहाँ तपाईँको उयो खेलकुद बनाएको छ, अहिले लफडा परिरहेको नगरपालिकामा रिपोर्ट छ यसको।
ए
यसको ऊ बिचमा वडामा सबैतिर यो काम गर्नु नदिएकोमा रिपोर्ट छ यसको।
ए हो, अँ
भन्दा भन्दा यो मान्छेले अझै पनि नतिरेर हेर्नुहोस् त अहिले फेरि यो लफडा हामी कति सहने यो टोलमा भन्नुहोस् त।
हो, खोलामाथि।
भरि भाडामा बस्नेलाई पैसा, काम गर्नेलाई पैसा दिँदैन।
अँ अँ
यसको त तपाईँको 5 वर्षदेखि मैले लफडा गरिरहेको। यो मान्छे अहिलेको मान्छे हो र यसले बहुत दुःख दिएको छ, यसलाई लगेर सजाय दिनु पर्यो।
ए ए ए
यसलाई अरू थाहा छैन, यसलाई हामी कतिचोटि आयौँ, कतिचोटि आयौँ हामी।
अँ अँ
ओइ थाहा त हेर्छस् तँलाई तेरो अहिले
होइन, ल ठिक छ, होइन सर, आवेशमा नआउनु होला। ल ठिक छ, अब अहिले
यसलाई
अनि गल्ती गऱ्यो भने के
तँ
अँ अँ
तैँले के कारणले यहाँ बनाइ?
अँ
आउने, म आउँछु, अहिले जानु पऱ्यो भने अहिले जान्छु। तर यो मान्छेले मलाई चाहिँ
यो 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 यसलाई किन, यसलाई यसलाई यसलाई
अँ होइन, कसैले कसैलाई अन्याय नगरौँ।
यो के कारणले यसले यहाँ बनायो?
सुन्नु न,
मैले भन्दाखेरि यसले
अँ
एक रुपियाँ लगानी गरेँ तपाईँको लागि चाहिँ राम्रो बनाउन जान्ने, मैले मेरो खर्च गर्दाखेरि कस्तो जान्ने,
नमाने किन? ए यो कसको लागि बनाएको? या ए दाइ तपाईँ 3 नम्बर वडाबाट आउनु भएको छ, यसलाई स्वीकृति दिएको छ यहाँ बना भनेर के आधारले यसले बना?
म जाने हो वडामा।
अँ
वडामा जानुपर्छ, घोडामा जानुपर्छ, तँ जाने। यहाँ धेरै धेरै तेरो धेरै थोरी भयो तेरो।
स्वीकृति लिनु पर्यो, ओडाको अनुमति लिनु पर्यो।
यसले तपाईँको पैसा नदिएर लफडादेखि दाइ यो चौकीमा कतिवटा रिपोर्ट छ, नगरपालिकामा छ त्यहाँ।
तेरो निजी सम्पत्ति हो यो, चुप लाग,
ओइ यो तेरो कसको, तेरो के हो? ओइ यसलाई लिएर जानु पर्यो, यसलाई लिएर
म जान्छु।
ल सर अहिले छोडिदिनु। अब अहिले महानगर छ, डिएसपी साहब हुनुहुन्छ, वडा सदस्यज्यू हुनुहुन्छ, होइन?
यसलाई लिएर ल यसलाई कारबाही गर्नु पर्यो, यसलाई कारबाही, यो यसलाई कारबाही गर्नुपर्छ।
शान्त हो।
ओइ।
होइन, सुन्नु न सर, डिएसपी साहब हुनुहुन्छ, महानगर प्रहरीको टिम छ, वडा
हजुर
तपाईँ किन आवेगमा सर?
सदस्यज्यू हुनुहुन्छ, अहिले आवेगमा नआउनु।
हामी कानुनले गर्ने काम गर्छौँ। अब
हो
हो, ल
तपाईँ नगरिकन बस्नु त,
हो
तपाईँहरूको एकदम त्यो एउटा
नगरिकन बस्नु त,
हो हो हो।
तपाईँहरूले गरिदिनु पर्यो, यसलाई कारवाही गर्नु पर्यो।
तपाईँ अब धेरै नबोल्नुहोस् त।
अब है सर, शान्त हस्, thank you. जे होस् जनचासो तपाईँहरूको समस्या पर्दाखेरि जति बेलै वडा पनि घर दैलोमै छ, महानगर प्रहरी घर दैलोमै छ, होइन?
ल हस् हस् हस्, एकदम एकदम धन्यवाद तपाईँहरू सबजनालाई धन्यवाद, सबजनालाई धन्यवाद।
ठिक हो। डिएसपी साहब, खास के भएको रहेछ यो?
होइन, अब यो सार्वजनिक यो खोलोमा यसरी खोलो छोप्न पाइँदैन।
हजुर,
हामीले यत्रो
आराम गर्छु, रेस्ट गर्छु भनेर यो बनाउन मिलेन नि, होइन?
होइन, तपाईँको यो वसुन्धरादेखि सामुसी मैपीसम्म हामीले त्यत्रो ओपन गरियो नि खोलो, त्यही खोलो हो त्यो।
खोलैमाथि त त्यही खोलो हो सर यो? ए हजुर हजुर हजुर
त्यो खोलो ठ्याक्कै वसुन्धरामा मिसिएको छ, सँगै जान्छ।
हजुर,
तर कसैलाई पनि अब हामीले थप नयाँ संरचनाहरू, नयाँ निर्माणहरू गर्न दिँदैनौँ, खोलो छोप्न दिँदैनौँ।
संरचना हजुर। भनेपछि अहिले यो जुन खाली गर्नुभयो यसमा अलिकति विवाद पनि देखियो नि, भनेपछि त यहाँ केही दालमा केही मिसिए जस्तो देखिन्छ त, के हो?
होइन है, यो पछाडिका यी पर्ची जग्गाहरूलाई जानलाई सजिलो बनाउनलाई गरे हो, तर हामी त्यस्तो गर्न दिँदैनौँ।
हजुर, चलखेल छ भूमाफियाहरूको भन्ने खालको कुराहरू कहीँ कहीँ सुनिन्छ, के हो?
यी अलिअलि गाईको कुरा सुनिएको छ,
हजुर, तपाईँहरू त्यो हुन दिनुहुन्न?
त्यो हुन दिँदैनौँ हामी।
हजुर
हामी खोलो निर्वाध रूपमा बग्नुपर्छ, ओपन हुनुपर्छ, हामी त्यसलाई छोप्न कुनै हालतमा पनि दिँदैनौँ।
हजुर हजुर, एकदमै हस्, धन्यवाद। डिएसपी पूर्णचन्द्र भट्ट, महानगर प्रहरी बलको टिम, वडा सदस्यज्यू कृष्णराज चालिसे पनि यहाँ फिल्डमा हुनुहुन्छ, हामी यहाँ देखिरहेका छौँ। कृष्ण सर, कृष्णराज चालिसे यो फिल्डमा हुनुहुन्छ, वडा सदस्यज्यू, नमस्ते हजुर।
नमस्ते हजुर।
सर के हो अनि बिहान बिहानै डाङ्गा र डुङ्गा हुन लाग्यो त यहाँ?
हुन्छ नि, अब बिना स्वीकृति भएपछि त डाङडुङ हुँदैन।
हजुर,
वडालाई जानकारी नै छैन, केही थाहा छैन भन्यो।
वडालाई थाहा थिएन खोलामाथि संरचना बन्यो, किन बन्यो, कसरी बन्यो यहाँहरूलाई जानकारी थिएन।
अनि त्यसको
अब स्थानीयको जनगुनासोको आधारमा आउनुभयो यहाँ, तैपनि उहाँको भनाइअनुसार यसो आराम गर्ने ठाउँ भन्ने कुरा आयो त।
आराम गर्न त टुँडिखेलमा गएर आराम गर्ने हो, यो आराम गर्ने ठाउँ होइन नि त, वडामाथि आराम गर्ने हो। यो आराम गर्ने ठाउँ बनाउने ठाउँ होइन।
हजुर,
उहाँले चाहिँ न वडामा आउनुभयो, न सम्पर्क गर्नुभयो, न के गर्नुभयो। हिजो रातारात गरेर यहीँबाट अर्थिङ लिएर गएर ऊ हाल्नुभएछ, पुल बनाउनु भयो, स्ल्याब हाल्नुभएछ होइन। त्यसलाई हामीलाई जानकारी भयो। अनि हामी महानगर प्रहरीलाई खबर गऱ्यो,
खोला छोपेर आराम गर्न पाइएन हजुर?
पाइएन पाइएन।
पाइएन।
हिजो बेलुका मात्रै बनायो यो।
हिजो बेलुका भन्ने सुन्नमा आयो है, हिजो बेलुका भन्ने।
ए तुरुन्तै एक्सन लिनुहुन्छ तपाईँहरू, होइन? हिसाब किताब तलमाथि जोड घटाउ, यो भत्काउँदा मलाई घाटा हुन्छ नाफा हुन्छ भनेर मतलब छैन, जनताको पक्षमा हुनुहुन्छ त्यसो भए।
हामी त जनताकै काम गर्न आएको, जनताकै पक्षमा त हो।
हजुर, हस्, धन्यवाद सर। सर अनि सर हजुरलाई त के हो बिहान बिहानै तपाईँहरू त यो ऊ भयो त हजुर, अब यो होइन तपाईँहरू यहीँको स्थानीय बासिन्दा लामो समयदेखिको, अब के हो, के हुन आँटेको यो?
यहाँ स्थानीय बासिन्दाको लागि चाहिँ राम्रो काम गरिदिन लाग्दाखेरि मान्छेले चाहिँ यसरी चाहिँ सानो कुराले इस्यु बनाएर चाहिँ समाजमा आफ्नो नाम चाहिँ कमाउन खोज्ने, खर्च मेरो हुने, नाम अरूले कमाउने, उल्टै सान देखाउने।
हजुर,
यो सरकारी जग्गा हो भने सरकारी जग्गाको लागि चाहिँ सबैलाई सहज हुने एउटा प्रतीक्षालय बनाउँदाखेरि कसको के गयो र?
ए
मैले
यसो गरौँ सर, हजुरको शुभ नाम सर?
मेरो नाम चन्द्र शर्मा
ए यसो गरौँ सर, कसो भने जस्तो खोला होइन लगायत सार्वजनिक जग्गामा कुनै पनि काम गर्दा ओडालाई त आजभोलि त स्थानीय सरकार छ,
हो। लिनुपर्छ, वडामा पनि जाउँला, तर के छ भने सुन न, समाजमा एउटा फोहोरलाई सफा गर्नलाई पनि सोध्नु पर्ने नियम यस्तो छ नेपालको।
होइन होइन पहिले काम गर्ने अनि ओडामा जाने भन्ने हुँदैन।
तर फोहोर ठाउँलाई सफा गर्नको लागि चाहिँ को अगाडि बढ्छ त? त्यो कुरा बुझ्नु पर्यो नि त।
हजुर हजुर,
यस्तो दुर्गन्धित ठाउँलाई मैले चाहिँ दुई चारजना मान्छे यसो बस्ने, सबैलाई सहज हुने प्रतीक्षालय जस्तो बनाउन खोज्दाखेरि यहाँको मान्छेलाई के अपोज भयो भन्न त्यही कुरा बुझ्न सकेको छैन।
ठिक छ सर, सबैको सरसल्लाहमा गर्नुपर्छ सरले।
र तपाईँ गर्नुपर्छ, जाउँला।
प्रतीक्षालय बनाएको हो।
हजुर ठिक छ, अहिले जाउँला नि, वडामा जाउँ, के गर्नुपर्छ गरौँला, यदि मिल्छ भने हुन्छ, नभए त लिएर जाउँ।
होइन, पारिपट्टि त ढलानै गरेको रहेछ नि। सर यो भनेपछि त्यही त नि, खोलामाथि होइन प्रतीक्षालय बनाउने
के को प्रतीक्षालय हुन्छ? उसले पार्किङ गरेको अरे यहाँ।
ए हो र?
अनि उसले गाडी राख्नलाई, सामान राख्नलाई यहाँ त्यत्तिकै राखेको थियो पहिला।
ए
ऊ पारिपट्टि लगेर सब काठ फालेको थियो त्यहाँ पारि, ऊ त्यो फर्निचरको कहाँ यो त कसैको सहमति नै छैन, सहमति अनुसार बनाएकै होइन, उसले आफ्नो हिसाबले बनाएको हो।
हजुर, भनेको यसमा स्थानीयको विमति छ यसमा। हजुर, यो भित्रको के हो यो? हजुर यो कारखाना हो।
यो उसको कारखाना हो, भाडामा जग्गा लिएर बनाएको।
ए ए ए जे होस्
हामीले यो बाटो बनाउने बेला धेरै पटक यो मान्छेसित चाहिँ डिस्कस गरेको थियो क्या यहाँ गोविन्द पोखरेल।
है, सरको शुभ नाम चाहिँ हजुर एकदमै भनिसकेपछि यो जुन अहिले संरचना हटाइयो यसमा स्वागत योग्य।
एकदम ठिक छ, हटाउनु पर्छ, यहाँ राख्नु हुँदैन।
हजुर,
उसले आफूलाई चाहियो भनेर सरकारी जग्गा चाहिँ अतिक्रमण गरेर बस्नुहुन्छ।
मिलेन नि, त्यही त नि, सरसल्लाहमा जानु पर्यो।
उसले काठ राख्नलाई हो क्या यो बनाएको, अरू केही नै होइन, काठ राख्ने पार्किङ गर्ने।
के राख्न भन्नुभयो सर? ए हस्, धन्यवाद छ सर।
यतापट्टि खोला करिडोरमा हामी देखिरहेका छौँ, यहाँ काम भएको छ, भर्खरै महानगरपालिकाले यहाँ काम सम्पन्न गरेको छ।
त्यस्तो हामी गर्नै दिँदैनौँ नि, सार्वजनिक जग्गा त संरक्षण गर्ने दायित्व महानगरको हो नि त।
हजुर।
हो, त्यो दायित्वभित्र हामी अडिग छौँ।
हजुर, यो अवस्थामा यो पुल हटाइसकेपछि कमसेकम अलिकति सहज पहुँच पनि कम होला नि त मान्छेलाई होइन? किनभनेदेखि अतिक्रमण गर्नको लागि मनोबल अलिकति गिर्ला।
त्यो गिर्छ, किनभने यो त सजिलो भयो नि त।
हजुर।
जाने अब आज दुईवटा पोल हाल्ने अनि भोलि अब थप्दै जाने।
हो,